अमेरिकी राष्ट्रपति जो बाइडेनको बिर्सने बानी बिहिबार पनि दोहोरियो। बिहिबार नेटो शिखर सम्मेलनका क्रममा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की उनलाई गल्तीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका रूपमा परिचय गराएका छन्। यद्यपि 81 वर्षीय राष्ट्रपतिले तुरुन्तै आफूलाई सच्याए। राष्ट्रपति जेलेन्स्कीले यसको प्रतिक्रियामा आफू पुटिन जस्तो नभई एक असल युक्रेनी नेता भएको बताए। अब म यसलाई दृढ संकल्प भएका युक्रेनका राष्ट्रपति पुटिनलाई हस्तान्तरण गर्न चाहन्छु, बाइडेनले वासिङटनमा शिखर सम्मेलनमा नेटो युक्रेन सम्झौताको घोषणामा भनेका थिए। राष्ट्रपति बाइडेनले तुरुन्तै भनाई सच्याउँदै भने, राष्ट्रपति जेलेन्स्कीले राष्ट्रपति पुटिनलाई पराजय गर्नुहुनेछ, म पुटिनलाई हराउनमा यति केन्द्रित छु, हामीले यसको चिन्ता गर्नुपर्छ। यता बाइडेनका रिपब्लिकन प्रतिद्वन्दीहरूले केही मिनेटभित्रै उक्त क्लिप प्रसारण गर्न थालेका थिए। खासमा 2 हप्ता अघि डोनाल्ड ट्रम्प विरुद्धको कमजोर बहस प्रदर्शनपछि बाइडेनको उमेर र मानसिक तीक्ष्णताबारे चिन्ता बढेको छ। यसैबीच बाइडेनले मानसिक स्वास्थ्यको चिन्ता सम्बोधनका लागि चिकित्सकको सिफारिसमा न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको पनि बताएका छन्। आफ्नै पार्टीका नेताहरूले आउँदो चुनावको उम्मेद्वारलाई लिएर गरिएको चिन्ताका बीच उनले न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको बताएका हुन्। यस्तै बाइडेनले आफू राष्ट्रपति पदको प्रतिस्पर्धाका लागि प्रतिबद्ध रहेको पनि दोहोर्याएका छन्। साथै उनले एक कमजोर बहस प्रदर्शनपछि राष्ट्रपतिका लागि आफ्नो योग्यताको बारेमा चिन्तित विरोधी र अमेरिकी मतदाता समक्ष आफूलाई पुष्टि गर्न आवश्यक रहेको पनि स्वीकारेका छन्। जुन 28मा पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सीएनएन बहसपछि सहकर्मी नेताहरूले बाइडेनलाई राष्ट्रपति पदको प्रतिस्पर्धाबाट पछि हट्न दबाब दिइरहेका छन्। यसैबीच यता उत्तर कोरियाले हालै सम्पन्न नेटो शिखर सम्मेलनमा पोङयाङले रुसमा हतियार निर्यात गर्न गरेको आरोपको कडा निन्दा गरेको राज्यको सरकारी संचार माध्यमले शनिबार जनाएको छ। यस हप्ता सम्पन्न सम्मेलनको संयुक्त घोषणामा नेटोका नेताहरूले प्रत्यक्ष सैन्य समर्थन प्रदान गरेर युक्रेन र रुसको युद्धलाई बढावा दिएको भन्दै उत्तर कोरियाको निन्दा गरेका छन्। पोङयाङले मस्कोमा हतियार ढुवानी गरिरहेको आरोपलाई बारम्बार अस्वीकार गरेको छ, तर गएको जुनमा आक्रमणको समयमा एकअर्कालाई सैन्य सहायतामा प्रदान गर्ने सम्झौतामा नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेका थिए। विदेश मन्त्रालयले नेटोको उक्त आरोप अस्वीकार गर्दै कडा रूपले प्रतिकार गरेको पोङयाङको कोरियन केन्द्रीय समाचार समितिले शनिबार जनाएको छ। मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै समितिले उक्त घोषणाले विश्वव्यापी स्तरमा नयाँ शीत युद्ध र सैन्य द्वन्द्वलाई उक्साउने उल्लेख गरेको छ।